नेपाली सेनाहरू राजा महाराजा र नेताका छोराछोरी जन्म सलामी दिने, बाँचुन्जेलसम्म गुलामी दिने, गुलामी गर्ने अनि मरेपछि मलामी जाने, राष्ट्रपति विद्या भण्डारी र ज्ञानेन्द्रको चप्पल बोक्ने। नेपाल सरकारको दुई तिहाईको शक्ति भएको यो सरकारले यहाँको राजदूतलाई, चीन र भारतको राजदूतलाई 24 घण्टाभित्र स्पष्टीकरण दिने, सन्तोषप्रद स्पष्टीकरण दिएन भने उसलाई देश निकालले आफ्नो ग्रेटर नेपालको नक्सा प्रकाशन गरेर भारतीय प्रधानमन्त्री मोदीलाई पुग्ने गरेर पठाउनुपर्छ।
काम होइन। गर्नु
चीनका राष्ट्रपति सी जिनपिङको हातमा पुग्ने गरेर नेपालको मधेसीहरूको टाउकोमा गोली बर्साउन, जनजातिको टाउकोमा गोली बर्साउन तपाईँको सरकार उभिएको छ ठाडो भएर।
पठाउनु पर्छ,
तर राष्ट्रको चाहिँ सीमा रक्षाको सवालमा तपाईँको सरकार सुरुवालभित्र छुलछुल मुतेर बसिया छ। त्यो चाहिँ प्रहरीले चाहिँ राखेको सीमा तार नाङ्न नसक्ने पनि हुन्छ। उहिले हामी तपाईँको युवामा त्यस्ता तार त हामी त कतिवटा नाङ्थे, हिँड्नुहोस्, त्यो तार नाङ्न तपाईँहरू मसँग जाउँ।
सँगै जाउँ नाग,
सीमा नाङ्ने भारतको अगाडिको तेर्साको प्रहरी, तर प्रहरीको चाहिँ के भन्छ, एउटा यहाँ नेपालमा आन्दोलन भए, परिवर्तन भए, शासकहरू परिवर्तन भए, तर जनता पत्रकारहरूको जुन जीवनशैली हिजो राणाकालमा जस्तो थियो अहिलेको अवस्था पनि त्यही छ।
ल सँगै जाने। धन्यवाद।
यहाँ 34 करोड खर्च गरेर मर्न आँटेका प्रधानमन्त्रीहरूलाई उपचारको लागि एयर एम्बुलेन्सबाट चाहिँ के भन्छ अमेरिका पठाइन्छ, भारत पठाइन्छ। त्यो मुलुकमा आज एउटा पत्रकार होइन दिलप्रसाद शर्माजी बोन म्यारोको लागि खर्च नपाएर आज उहाँ निधन हुनुभएको मैले खबर सुनेको छु। उहाँप्रति म श्रद्धाञ्जली अर्पण गर्दै उहाँको आत्माको चिरशान्तिको लागि म कामना गर्छु। म भन्न चाहन्छु नेपालका शासकहरूलाई, यो देशको परिवर्तन तिमी र तिम्रो परिवारको लागि मात्र आएको होइन। यो देशको परिवर्तन राष्ट्रको लागि लड्ने पत्रकारको लागि पनि हो, राष्ट्रको लागि लड्ने जनता र यहाँका कर्मचारीको लागि पनि हो। यो कुरा प्रष्ट प्रधानमन्त्रीज्यूले बुझिदिनु पर्यो। यस्ता पत्रकारहरू जसले देशको पक्षमा कलम चलाउँछ, राष्ट्रको पक्षमा कलम चलाउँछ, उनीहरू उपचार नपाइकन मर्नु, त्यो पनि 23 वर्षको अल्प आयुमा, यो दुःखद कुरा हो हाम्रो लागि। तपाईँहरू बाँच्दा यो पत्रकारहरू बाँच्न हाम्रो लागि महत्त्वपूर्ण छ। यो कुरा म तपाईँहरूको बिचमा राख्दै हाम्रा पुण्य गौतमजी, उहाँ कम्युनिस्टको चाहिँ जुझारु युवा नेता हुनुहुन्छ। मैले उहाँलाई पटक पटक के अरे शुभकामना दिने गर्छु कि अब तपाईँ कम्युनिस्ट पार्टीको अध्यक्ष बन्नुहोस्। तर अब उहाँको शैलीहरू, राजाप्रतिको मोह होइन, यसले के देखाउँछ भने उहाँ कम्युनिस्ट पार्टीभित्रको मोहनचन्द्र अधिकारी, केशरजङ रायमाझी र आरके मैनाली हुने पक्षमा उहाँ जाँदै हुनुहुन्छ। अब यो यति भन्दा पुण्य गौतमजीलाई बढी मैले खोकिराख्नु जरुरी छैन होइन, उहाँलाई यति भन्दाखेरि भारी पुगिहाल्छ, बाँकी विश्लेषण उहाँले गर्नुहुन्छ।
ठ्याक्कै उल्टो बोल।
अब उहाँ पिएचडी गर्नुभयो भन्छ। मैले दुई तिनवटा चाहिँ अन्तर्वार्तामा दिएँ, उहाँले त त्यो उहिले उहिले हामीले जुन त्यो के अरे 14 अञ्चल 75 जिल्लाको नाम नआउँदाखेरि कोही के को रामे गदौ रामे भनेपछि 14 अञ्चलको नाम आए जस्तै उहाँको प्रत्येक जुन उसो त्यो के अरे मन्तव्य नै घोकेर आए जस्तो कि फरर एकदम श्रृङ्खलाबद्ध ढङ्गले एउटा आकार उकार परिवर्तन नगरिकन भन्दाखेरि चाहिँ उहाँले चाहिँ त्यो घोकेरै भन्नुहुन्छ कि जस्तो पनि मलाई लागिरहेछ। यो मैले बढी कुरा बोलिनँ, यति नै हो। अब नेपालको सीमा मिचेको सन्दर्भमा म तपाईँहरूको बिचमा विनम्रताका साथ म अनुरोध गर्न चाहन्छु कि नेपालका राणा शासन, राणाकालमा त्यस बखतका राजा महाराजा, त्यसपछि चाहिँ पञ्चायतकालका शाहवंशीय राजा, त्यसपछि आएर चाहिँ बहुदलीय व्यवस्थाका शासकहरूले नेपालका भूमि, नेपालका नदी, नेपालका वन जङ्गल भएन, नेपालका जुझारु युवाहरू, नेपालको देश निर्माण गर्ने जुझारु युवाहरू, नेपालका युवतीहरूलाई भारतलाई रिझाएर आफ्नो शासन सत्ता टिकाउन विभिन्न सन्धि गरेको परिणाम आज हामीले लिपुलेक, कोशी, तपाईँले कोशी नेपालमा छ भन्नुहुन्छ, त्यहाँको गेट बन्द गर्ने, त्यहाँको पानीको बहाव कन्ट्रोल गर्ने, त्यहाँको सुरक्षा कसले दिइराखेको छ? भारतले दिइराखेको छ। नेपालको भूमिभित्र भारतीय सेना तैनात गरेर हाम्रो विरुद्धमा ती विकासहरूको उपयोग भइराखेको छ। त्यसकारण यस्तो अवस्थामा हामीले ती हाम्रो जमिन कब्जा गर्ने भारत र चीन विरुद्ध किन बोल्न सक्दैन? हामी भारत खुल्ला छौँ, सबैजना जान सक्छौँ, त्यसतर्फ हाम्रो चाहिँ ध्यान केन्द्रित छ। चीनले पनि हाम्रो सीमा मिचेको छ। मलाई हाम्रा आरोहीहरूले भन्ने गर्नुहुन्थ्यो, चोयु हिमाल पहिले चढ्दाखेरि हाम्रै नेपालको भूमिभाग हामी चढ्न सक्थ्यौँ, अहिले त्यही चोयु हिमाल हामीले चढ्नु पर्दाखेरि चीनको अनुमति लिएर चीनको चाहिँ क्षेत्रबाट त्यो चोयु हिमाल चढ्नु पर्नेछ। यो के अरे सिन्धुपाल्चोक लामा बगरमा हाम्रा चाहिँ धेरैजना सीमाहरू मिचेका छन्। के नेपालमा कम्युनिस्ट चाहिँ सरकार भयो भन्दामा कम्युनिस्ट चाहिँ चीनको चाहिँ खेदो नखन्ने अनि भारतको मात्र खेदो खन्नु त्यो हाम्रो परराष्ट्र नीति अन्तर्गत हुन्छ, हुन सक्दैन। त्यसकारण सबै दलहरूले एउटा सहमति गरेर नेपालको एउटा स्पष्ट परराष्ट्र नीति चाहिँ अपनाउनु पर्छ। र नेपाल हामीले, म 5 क्लासको विद्यार्थी हुँदा गाउँथ्यो, गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली, पूर्वमा टिस्टा पुगे थिए पश्चिममा किला काँकडा। यो गीत त्यसै आएको हो, कुनै पनि हालतमा होइन। त्यो टिस्टा कहाँ छ? त्यो काँकडा कहाँ छ? त्यो ग्रेटर नेपालको नक्सा टुक्राएर बेच्ने को थिए? जनजाति थिए, मधेसी थिए? ती सबै पहाडे नस्लवादी शासकहरू थिए। 250 वर्ष यो देशलाई सन्धि गरेर आफ्नो सत्ता टिकाउन भारत र चीनलाई आफ्नो भूमि बेचेर खाने ती नस्लवादी शासकहरूलाई अब रुखमा झुन्डाएर हामीले दण्ड दिनुपर्छ। भारतको एम्बेसीको अगाडि, चीनको एम्बेसीको अगाडि धरना दिएर केही हुनेवाला छैन। पुण्यजी, तपाईँको राष्ट्रभक्त प्रधानमन्त्री केपी ओली किन बोल्दैन? रहस्य छ नि यसको पछाडि। त्यो रहस्य खोलाउन सक्नुहुन्न तपाईँ? आज म खुलाइदिन्छु तपाईँलाई। केपीको अस्वस्थता, भारतले चाहिँ प्रचण्डलाई प्रधानमन्त्री बनाउन भन्ने ठुलो त्रास थियो केपीलाई। अनि केपी पार्टीको दबावमा प्रधानमन्त्री पद त्याग्न खोज्दा पनि भारतले तिमी होइन प्रचण्ड प्रधानमन्त्री हुने शर्तमा तिमीले राजीनामा दिनुहुन्न, प्रचण्ड बाहेक अरू कुनै विकल्प एमालेबाट आउँछ, तिमीले पद छोड्दा हुन्छ, होइन भने प्रचण्ड प्रधानमन्त्री हुने शर्तमा तिमीले यो पद छोड्नुहुन्न भनेपछि प्रचण्ड गर्जिए भारत विरुद्धमा। भारतीय जने विस्तारवाद मुर्दाबाद भन्ने सम्मानको भाषण दिन प्रचण्ड भ्याए। त्यही कम्युनिस्ट पार्टीको दोस्रो अध्यक्ष केपी ओली किन हुन्छ? पानी माथिको ओभाना भने सबै दलका नेताहरू जम्मा गरेर भारतको विरुद्धमा विष ममन गर्ने, आफू चोक चुप्पा लागेर बस्ने, के को लागि? उही प्रधानमन्त्रीको सत्ता जोगाउनु त हो नि। त्यो विगतको शासकले जे गरे केपी ओलीले पनि त्यही गरे। अब सीमा मिच्यो, के गर्ने? तपाईँका चाहिँ एमालेका युवा कार्यकर्ता विद्यार्थीहरूको दुरुपयोग भइरहेछ। तपाईँ आफ्नो नेताको अनुहार जोगाउन भारतीय एम्बेसीको अगाडि चाहिँ उफ्रेर के हुन्छ? चाइनिज एम्बेसीको अगाडि उफ्रेर के हुन्छ? तागत छ भने मैले भन्छु, अब नेपालको सीमाहरू सिमेन्ट र डन्डाले बनाएको जङ्गे पिलरले त्यसको रक्षा गर्न सक्दैन। महेन्द्रले नामाकरण गरेका नदी र हिमालका नाम र अञ्चलका सिमानाले हाम्रो देशको रक्षा हुन सक्दैन। साँचो अर्थमा नेपालको सीमा रक्षा गर्ने हो भने पश्चिम जहाँ अहिले भारतले हाम्रो सीमा मिचेको छ त्यहाँका आदिवासी जनजाति भनेको बासी, सौका र भोटे हुन्। उसको चाहिँ सैनिक गुल्मा नेपाली सेनामा उसको गुल्मा खडा गर्नु पर्यो, सैनिक तालिम दिनु पर्यो, हतियार दिनु पर्यो, ती भारतीय सेनासँग तिनीहरू लड्न सक्छ। दक्षिणमा थारू र मधेसको गुल्मा खडा गर्नु पर्यो, त्यहाँ उनीहरूलाई हतियार उपलब्ध गर्नु पर्यो। त्यो जङ्गे पिल्लरले के बोल्न सक्दैन। त्यहाँ बोल्छ भारतले हाम्रो एउटा 1 फिट जमिन मिच्छ भने त्यहाँका थारूले बोल्छ, त्यहाँका मधेसले बोल्छ। पूर्वमा मेची नदीले सीमा के अरे सुरक्षा गर्ने भए दार्जिलिङ किन भारतमा गए? किन चाहिँ किल्ला कहाँ गएर चाहिँ भारतमा पसे? त्यसकारण म भन्छु पूर्वमा पनि लिम्बुवान र किराँतीहरूको चाहिँ नेपाली सेनामा छुट्टै गुल्मा खडा गरेर तत्काल तालिम दिएर, गुरिला तालिम दिएर उनीहरूलाई चाहिँ आफ्नो सीमा रक्षाका लागि तैनात गर्नुपर्छ। नेपाली सेनाहरू राजा महाराजा र नेताका छोराछोरी जन्म सलामी दिने, बाँचुन्जेलसम्म गुलामी दिने, गुलामी गर्ने अनि मरेपछि मलामी जाने, राष्ट्रपति विद्या भण्डारी र ज्ञानेन्द्रको चप्पल बोक्ने काम होइन। स्वर्गीय रविन्द्र अधिकारीको चाहिँ नि कोट छाता र प्रचण्ड छाता ओढाउने काम होइन। हातमा बन्दुक लिएर नेपालको सीमा रक्षाको लागि प्रत्येक नेपालको चाहिँ सिमानामा तैनात गर्न पर्यो। भारतले र चीनले तैनात गर्ने ठाउँमा नेपालले आफ्नो सेना किन तैनात गर्न सक्दैन? ठुलो प्रश्न नेपाली जनतामा यो छ।
त्यसकारण म भन्न चाहन्छु, अब हामीले सिमेन्ट र छतबाट बनेको पिलरले हाम्रो सीमाको रक्षा हुन्छ भन्ने यो गलत विज्ञानको आधारमा सीमा रक्षा हुन सक्दैन। त्यसकारणले पहिचान त्यहाँको जाति समुदायको खसान सिन्जा भ्यालीको सभ्यतामा खसहरूको जुन पहिचान छ कि छैन, त्यो खसानको जुन गुल्मा खडा गरेर त्यहाँ राखिदिएको भए आज त्यहाँ सिंहदरबार कराउनै पर्दैन थियो। पहिलो प्रतिरक्षा त खसानबाट हुन्थ्यो यसको लडाइँ भारत विरुद्धमा। त्यसकारण म के भन्न चाहन्छु भने यो सीमाको बारेमा अब हामीले यो पुरानो स्तम्भ, एउटा नदी नाला, हिमालको नाउँबाट उत्तरमा तपाईँको चाहिँ सगरमाथाले हाम्रो सीमा रक्षा गर्छ। सगरमाथाले हाम्रो सीमा रक्षा गर्ने भए सगरमाथाको टुप्पो किन चीनमा गयो? त्यो कम्प्लिटली नेपालमा थियो, किन चीनमा गयो? त्यहाँ शेर्पाहरूको छुट्टै सैनिक दस्ता खडा गरेको भए आज चीनका सेना पुग्न नसक्ने त्यो हिमालमा बिना अक्सिजन ऊ लड्न सक्थ्यो चीन विरुद्धमा। त्यसकारण तपाईँलाई म भन्न चाहन्छु कि हामीले यो खालको पुरानो शैलीको काम हामीले छोडेर अब हामीले फरक ढङ्गले कुरा बुझ्नुपर्छ। अघि सुगौली सन्धिको पनि कुराहरू भए। त्यसकारण अब हामीले के गर्न सक्छौँ त? यसको विरुद्धमा मैले लिपिबद्ध ढङ्गले भन्छु, तत्काल जुन जुन भूभागमा भारतले सिमानामा आफ्ना सेना तैनात गरेका छन्, चीनले आफ्ना सेना तैनात गरेका छन्, त्यो ठाउँहरूमा हामीले पनि आफ्नो नेपाली सेनालाई के गर्नु पर्यो? तैनात गर्नु पर्यो। नम्बर 1। नम्बर 2, यदि भारत र चीनले हाम्रो आधिकारिक भूमिलाई जबरजस्ती आफ्नो नक्सामा यदि गावेको हो भने नेपाल सरकारको दुई तिहाईको शक्ति भएको यो सरकारले यहाँको राजदूतलाई, चीन र भारतको राजदूतलाई 24 घण्टाभित्र स्पष्टीकरण दिने, सन्तोषप्रद स्पष्टीकरण दिएन भने उसलाई देश निकाला गर्नुपर्छ। यतिको चाहिँ आँट हाम्रो नेपालका प्रधानमन्त्रीले गर्नुपर्छ, देशभक्त प्रधानमन्त्रीले गर्नुपर्छ। सकिन्छ पुण्यजी तपाईँको प्रधानमन्त्री यो गर्न? त्यसपछि पनि भएन भनेदेखि पहिलाको हाम्रो ग्रेटर नेपालको नक्सा दार्जिलिङलाई नेपालमा गाभेर, पश्चिमका किला काँकडालाई नेपालको नक्सामा गाभेर नेपालले आफ्नो ग्रेटर नेपालको नक्सा प्रकाशन गरेर भारतीय प्रधानमन्त्री मोदीलाई पुग्ने गरेर पठाउनुपर्छ। चीनका राष्ट्रपति सी जिनपिङको हातमा पुग्ने गरेर पठाउनुपर्छ। अब यहाँ डिप्लोमेसीको कुरा आयो। डिप्लोमेसीबाट यहाँ केही हुनेवाला छैन। जुन कुरा हामीले दावा गर्यो, भारतले पनि प्रेस विज्ञप्ति जारी गरेर हामीले चाहिँ नेपालको कुनै सीमा मिचेका छैनौँ भन्ने कुरा स्पष्ट पार्यौँ। अब डिप्लोमेसीले हुन्छ के? अब यहाँका डिप्लोमेसी गर्ने भनेको यति बेला कि प्रचण्ड हो कि केपी ओली हो, दुवैजनालाई भारतको आशीर्वाद लिएर सिंहदरबारको प्रधानमन्त्रीको कुर्सीमा बस्नु छ। त्यसकारणले डिप्लोमेसीको डी पनि उहाँको मुखबाट उच्चारण हुनेवाला छैन। त्यसकारणले उहाँले कहिले युवा विद्यार्थीलाई पठाउने, कहिले युवालाई पठाउने, कुनै विभिन्न दलका मान्छेहरूलाई चाहिँ इन्डियाको विरुद्धमा विषमन गर्ने काममा उहाँले प्रयोग गर्नुपर्छ। त उहाँले आफ्नो ट्विटमा, आफ्नो फेसबुकमा एक शब्द लेखेका छन्। परराष्ट्र मन्त्रालय, मलाई पटक पटक भनिसकेको छु, परराष्ट्र मन्त्रालयले जारी गरेको प्रेस विज्ञप्ति तपाईँले पढ्नुभएको भएन? त्यसमा हस्ताक्षर गर्ने को हो? प्रदीप ग्यावलीको हस्ताक्षर हो त्यो कि उसले अर्को सचिवको हस्ताक्षर हो? न त्यो हस्ताक्षरमा पुरा नाम लेखिनेछ, दुई लाइनको चाहिँ गनेउला जस्तो चाहिँ लाइन कोरेर चाहिँ प्रेस विज्ञप्ति जारी गर्छ। एउटा देशको परराष्ट्र मन्त्रीको तर्फबाट, मन्त्रालयको तर्फबाट जारी गर्ने प्रेस विज्ञप्तिको शैली त्यस्तो हुन्छ। त्यसकारण तपाईँको सरकार पुण्यजी खुट्टा कमाइराख्नु भएको छ। नेपालको मधेसीहरूको टाउकोमा गोली बर्साउन, जनजातिको टाउकोमा गोली बर्साउन तपाईँको सरकार उभिएको छ ठाडो भएर। तर राष्ट्रको चाहिँ सीमा रक्षाको सवालमा तपाईँको सरकार सुरुवालभित्र छुलछुल मुतेर बसिया छ। यो गलत शब्द प्रयोग गरेर म पनि माफी माग्न चाहन्छु, तर पुण्य गौतमजीले यही शब्द नभनिकन उहाँले बुझ्नु पनि हुन्न। राष्ट्रभक्त रे, कस्तो खालको राष्ट्रभक्त? सीमा मिच्दाखेरि सिंहदरबारभित्र एउटा ट्विट लेख्न नसक्ने, प्रेस विज्ञप्तिमा एउटा चाहिँ जारी गर्ने व्यक्तिको नाम लेख्न नसक्ने राष्ट्रभक्त हुन सक्छ? त्यसकारण मैले पटक पटक एमालेका नेताहरूलाई, एमालेका युवा विद्यार्थीहरूलाई भन्ने गरेको छु कृपया यो नौटङ्की नगर्नुहोस्। भारत एम्बेसीको अगाडि, चीनको एम्बेसीको अगाडि धरना दिएर परिणाम हामीले केही प्राप्त अघि पत्रकार साथी सोध्नुभयो नि, परिणाम हामीले प्राप्त गर्न सक्दैन। त्यसकारण होइन, योलाई पनि पुग्दैन भने अब नेपाल सरकारलाई आह्वान गर्नु पर्यो। दोस्रो विश्वयुद्ध, पहिलो विश्वयुद्ध जितेका हाम्रा ब्रिटिस सेनामा काम गर्ने गोर्खाली सेनाहरू छन् बेलायतमा हजारौं सङ्ख्यामा, भारतीय सेनामा अहिले कार्यरत हजारौं नेपाली सेनाहरू छन्, सिङ्गापुरमा छन्, ब्रुनाईमा छन्, भएन अफगानिस्तानको चाहिँ नि पिस किपिङ फोर्सको रूपमा छन्। ती सेनाहरूलाई आफ्नो मातृभूमिको चाहिँ नि रक्षाको लागि पुण्य गौतमजी जस्तो आवाजको भरमा चाहिँ कफन बाँधेर चाहिँ लड्ने खालका मान्छे छैनन्। उहाँबाट एउटा लाठी दियो भने उहाँ रत्नपारको पछाडि उहाँ पहिलो पुग्नुहुन्छ। हातमा छातीमा गोली थापेर सादात प्राप्त गर्न सक्ने, अर्काको देशको रक्षाका लागि त्यत्रो चाहिँ रगत बगाउन सक्ने ती गोर्खाली सेनाहरूलाई आफ्नो मातृभूमिको रक्षाका लागि यहाँ बोलाउनु पर्यो। अनि मात्रै हामीले सही समाधान निकाल्न सक्छ। उसले हाम्रो प्रति बन्दुक तेर्साउने, हामी ऊप्रति औँला पनि नठडाउने, अनि आफूले बोल्नुपर्ने ठाउँमा ससाना विद्यार्थीहरूलाई, युवाहरूलाई प्रयोग गरेर पानीमाथिको ओभानो हुने प्रधानमन्त्रीज्यूप्रति एमालेका जुझारु युवा नेताहरू धरना दिन सक्नु पर्यो, दबाब दिन सक्नु पर्यो। अनि त्यसपछि म पुण्य गौतमलाई एमालेको आगामी पार्टीको अध्यक्ष होस् भन्ने म शुभकामना दिन तयार छु। यहाँ पत्रकार सम्मेलनमा चर्को भाषण दिने अनि उहाँ चाहिँ के अरे भारतीय एम्बेसीको अगाडि चाहिँ नि त्यो चाहिँ नि प्रहरीले चाहिँ राखेको सीमा तार नाङ्न नसके पनि हुन्छ। उहिले हामी तपाईँको युवामा त्यस्ता तार त हामी त कतिवटा नाङ्थे नाङ्थे, हिँड्नुहोस्, त्यो तार नाङ्न तपाईँहरू मसँग जाउँ। सीमा नाङ्ने भारतको अगाडिको तेर्साको प्रहरी, तर प्रहरीको चाहिँ के भन्छ ब्यारिकेड तपाईँ चाहिँ के अरे क्रस गर्न सक्नुहुन्न। त्यसकारण यो कुरा तपाईँहरूको बिचमा राख्दै अरूले जस्तो म समय थपी पनि माग्दिनँ। म 9 मिनटभित्र एकदम तार्किक ढङ्गले, सटिक ढङ्गले, बुदागत ढङ्गले मैले तपाईँहरूको बिचमा आफ्नो कुराहरू र राष्ट्रभक्त कुराहरू मैले राखेको छु। यही कुरा म तपाईँहरूको बिचमा राख्दै बिदा हुन चाहन्छु। सङ्घीय विवाद।